आदिखोला टिभी।
नमस्ते दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ आदिखोला टिभी र आज म तपाईहरु माझ भर्खरै लन्च भएको एप, अझै बुझिने भाषामा भन्दा नयाँ नयाँ नेपाली चलचित्रहरू घरमै बसेर आफ्नो मोबाइल, ल्यापटप, ट्याब वा टिभीमा सजिलै हेर्न सकिने माध्यमको बारेमा बताउन गइरहेको छु, जसको नाम हो चलचित्र टिभी। र यसलाई नेपाली चलचित्र क्षेत्रकै एकदमै ट्यालेन्टेड नायिका ऋचा शर्मा र उहाँको टिमले विशेष गरेर अहिलेको यो डिजिटल युगमा नेपाल र नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि सहज र सजिलो तरिकाले नेपाली चलचित्रहरू हेर्न सक्ने एकदमै राम्रो माध्यमको रूपमा लिएर आउनुभएको छ। दर्शकबिन, अब म तपाईलाई स्टेप बाई स्टेप बताउन गइरहेको छु यहाँ के कसरी आफ्नो एकाउन्ट क्रिएट गर्ने र कसरी हेर्ने, ध्यान दिएर हेर्नुहोला। दर्शकबिन, पहिला म तपाईहरूलाई मोबाइलबाट एकाउन्ट कसरी क्रिएट गर्ने त्यो बताउँछु, त्यसपछि ल्यापटपबाट। दर्शकबिन, सबैभन्दा पहिला तपाईहरू आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् अनि त्यहाँ टाइप गर्नुहोस् चलचित्र टिभी। हेर्नुहोस्, यो सबैभन्दा माथि हाम्रो नेपालको झन्डाको लोगो देख्नुभएको छ। यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल भइसकेपछि तपाई यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो एकाउन्ट बनाउनको लागि मोबाइल नम्बरबाट पनि बनाउँदा हुन्छ वा तपाईको इमेल आइडीबाट पनि बनाउन सक्नुहुन्छ। म दुवै तपाईहरूलाई बनाएर देखाउनेछु। दर्शकबिन, सबैभन्दा पहिला यहाँ तपाईले झन्डाको आइकन देख्नुभएको छ, यो आइकनमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्ने बित्तिकै तल कन्ट्रीहरू चुज गर्ने अप्सन पाउनुहुन्छ। त्यसपछि तपाईले अहिले कुन देशमा हुनुहुन्छ त्यो कन्ट्री चुज गर्नुहोस् अनि आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। जस्तै मैले नेपाल चुज गरेँ, त्यसपछि मैले यहाँ मोबाइल नम्बर टाइप गरेँ। अब मोबाइल नम्बर टाइप गरिसकेपछि तपाईले यहाँ एउटा नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईले जे राख्दा पनि हुन्छ, जुन तपाईलाई सजिलो लाग्छ। यसरी पासवर्ड राखिसकेपछि यहाँ तल रजिस्टरमा क्लिक गर्नुहोस्। दर्शकबिन, अब तपाईले रजिस्टरमा क्लिक गर्ने बित्तिकै हाम्रो मोबाइलको म्यासेजमा एउटा कोड नम्बर आउनेछ र त्यो कोड नम्बरलाई यहाँ हालेर भेरिफाई गर्नुहोस्। एकाउन्ट एक्टिभ हुन्छ। अब तपाईले फेरि यसरी नम्बर अनि लगइन गर्नुहोस्। दर्शकबिन, लगइन भइसकेपछि तपाईले यहाँ भएका फिल्महरू एउटा सर्टन एमाउन्ट पे गरेर हेर्न सक्नुहुनेछ। अब जस्तै तपाईले दाल भात तरकारी हेर्न मन लाग्यो भने तपाईले दाल भात तरकारीलाई ओपन गर्नुहोस् अनि तल हेर्नुहोस्। यो हेर्नको लागि हामीले 99 रुपैयाँ यानि 99 रुपैयाँ पे गर्नुपर्ने हुन्छ। अब यो पे गर्नको लागि तपाईले यसमाथि क्लिक गर्नुहोस् र यहाँ माथि तपाईले आफ्नो क्रेडिट कार्डबाट पनि पे गर्न सक्नुहुन्छ, प्रभु ब्याङ्कबाट पनि तपाईले पे गर्न सक्नुहुन्छ भने यदि तपाईले ई सेवा युज गर्नुहुन्छ भने ई सेवाबाट पनि तपाईले पे गर्न सक्नुहुन्छ। ई सेवाबाट पे गर्नको लागि आफ्नो ई सेवाको आइडी राख्नुहोस्, पिन हाल्नुहोस् अनि पे गर्नुहोस्। र दर्शकबिन, तपाईले यसरी पे गरिसकेपछि यहाँ 2 दिनसम्मको लागि फिल्म हेर्न सक्नुहुनेछ र 2 दिनपछि यो एक्सपायर हुनेछ। दर्शकबिन, सेम मोबाइल नम्बरबाट तपाईले एकाउन्ट क्रिएट गरे जस्तै आफ्नो मेल आइडीबाट पनि तपाईले एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। त्यसको लागि मेलको अप्सनमा जानुहोस्, आफ्नो मेल आइडी हाल्नुहोस्, एउटा नयाँ पासवर्ड राख्नुहोस् अनि रजिस्टर गर्नुहोस्। र यसरी रजिस्टर गर्दा बित्तिकै तपाईको मेल आइडीमा एउटा कोड नम्बर आउनेछ। त्यो कोड यहाँ लिएर भेरिफाई गर्नुहोस्। त्यसपछि पहिला बताएको जस्तै पे गरेर तपाईले हेर्न सक्नुहुनेछ नयाँ नयाँ नेपाली चलचित्रहरू। अब दर्शकबिन, तपाई ल्यापटपबाट हेर्न चाहनुहुन्छ भने पनि तरिका सेम हो। त्यसको लागि तपाई गुगलमा गएर चलचित्र टिभी सर्च गर्नुहोस्। त्यसपछि यहाँ सबैभन्दा माथि चलचित्र टिभी भन्ने आउँछ, त्यसमा क्लिक गर्नुहोस् अनि सेम पहिलाको प्रोसेस अनुसार मोबाइल नम्बरबाट वा इमेल आइडीबाट रजिस्टर गरेर एकाउन्ट क्रिएट गर्नुहोस् अनि त्यसलाई रजिस्टर गरेर घरमै बसेर आनन्दसँग नयाँ नयाँ नेपाली चलचित्रहरू हेर्नुहोस्। दर्शकबिन, अहिले डिजिटल प्रविधिहरूले ठुलो फड्को मारेको छ। अहिले हलिउडमा नेटफ्लिक्स, एमाजोन जस्ता ओटिटी प्लेटफर्महरूले ठुलो मार्केट ओभरटेक गरेको छ र हाम्रो नेपालमा पनि भरपर्दो चलचित्र टिभी आएको छ। दर्शकबिन, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट्स भने गर्न नभुल्नुहोला र अझै पनि तपाईँहरूले आँधीखोला टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने रमाइलो रमाइला खालका भिडियोज अनि फिल्मी अपडेट्सको लागि अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। धन्यवाद। विवाह, व्रतबन्ध, पार्टी तथा अन्य कुनै पनि किसिमको कार्यक्रमहरूको लागि उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस्। सम्पर्क नम्बर 9851002281 र 9808055587। सनसाइन फोटो स्टुडियो, तपाईँहरूकै बजेटमा उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस्।